नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको छ। शनिबार महाकाली मेची अभियान अन्तर्गत आछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गर्नुभयो। उहाँले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अघि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनैतिक दलले गर्न नसक्ने बताउनुभयो।
सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन।
अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्न भएको देश गरिब रहन नसक्ने बताउनुभयो।